नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो ओकेजे टिच युट्युब च्यानलमा। तपाईहरुले आज बुझ्नुहुन्छ र जान्नुहुन्छ कि लोकसेवा अन्तर्गतमा के कस्ता अन्तर्वार्ता क्वेसनहरू सोधिआएको हुन्छ। जस्तै कि म सहायक कम्प्युटर अपरेटरमा सिफारिस भएको छु भनेर मलाई चाहिँ के कस्ता प्रश्नहरू सोधेको थियो भनेर म सबैभन्दा पहिला त तपाईहरुलाई यो च्यानलमा लोकसेवा अन्तर्गतका केही नयाँ टिप्सहरू, ट्रिकहरू र अन्तर्वार्तामा सोधेका क्वेसनहरू र के कस्ताहरू डकुमेन्टहरू सिफारिस गराउनु पर्छ सबै कुराहरूको बारेमा म यो युट्युब च्यानल मार्फत तपाईहरुलाई जानकारी गराइरहेको छु। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब म आफ्नो भिडियोलाई अगाडितर्फ बढाउँदैछु। जस्तै कि मलाई सोधिएको थियो भन्दाखेरि पहिलो नम्बर क्वेसन, तपाई चाहिँ लोकसेवा कुनै अफिसमा सिफारिस हुनुभयो भन्दाखेरि तपाईहरुले चाहिने कम्प्युटर कार्यालयमा छैन। अब तपाई आउनुभयो, तपाईहरुलाई सरहरूले भन्नुहुन्छ, हाकिम सरहरूले भन्नुहुन्छ कि तपाई आउनुभयो, तपाईहरुलाई कम्प्युटर चाहियो भनेर के कस्ता स्पेसिफिकेसनहरू, के कस्ता कम्प्युटरहरू र कसरी खरिद गर्नुहुन्छ भनेर भन्नुहोस् त। मलाई त्यस्तो कुरा पनि सोधिदिनु भएको थियो कि तपाई के के कुरा हेर्नुहुन्छ कम्प्युटर खरिद्दाखेरि, कुन कुन कुराको डकुमेन्ट पुरा गर्नुहुन्छ, कुन कुन त्यसको सामानहरू हेर्नुहुन्छ, त्यो मलाई भन्नु भनेर यस्तो सोधिएको थियो। त्यसरी म तपाईहरूलाई अर्को क्वेसनको भन्न गइरहेको छु, जस्तै कि नेपालको चाहिँ सिमानाहरूको बारेमा, र त्यो सिमानाहरू कुन कुन देश र कुन कुन जिल्लासँग जोडिएको छ भनेर, कुन कुन प्रदेशसँग जोडिएको छ त्यो पनि मलाई सोधिएको थियो। त्यसै गरी तपाईहरूलाई अर्कोतर्फ के भन्दा गइरहेको छु भन्दाखेरि यहाँ स्थानीय तह मलाई अर्को सरले फेरि के सोध्नुभयो भन्दाखेरि भर्खरै उपनिर्वाचन भयो, तपाईँलाई थाहा छ यो कहाँ भयो भनेर, त्यस्तो मलाई पनि सोधेको थियो, तर मलाई त्यो थाहा थिएन। तर म अर्कोतर्फ एउटा म्याम हुनुहुन्छ, चारजना हुनुहुन्थ्यो, चारजना पालो पालो गरेर सोधिराखेको थियो। अर्को म्यामले भन्नुभयो कि नेपाल सरकारको संवैधानिक निकायहरू के केहरू छन् र यो निकायहरू कुन कुन छन्, कतिवटा छन् र कुन कुन छन् भनेर सोधेको थियो। म त्यो पनि सबै भन्न त सकिएन, तर संवैधानिक निकायका के हो भनेर म भनिएँ। त्यसै गरी मलाई स्थानीय तह कतिवटा छन् भनेर त्यो पनि मलाई सोधिएको थियो। अरू धेरै यस्ता प्रश्नहरू थियो जो सोधिएको थियो, त्यो म आफ्नो च्यानलको यो भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिनेछु। र तपाईहरूलाई यो पनि भन्न गइरहेको छु, जस्तै कि अन्तर्वार्तामा के कस्ता प्रश्नहरू सोधिन सक्छ भनेर, जस्तै कि तपाईहरूलाई आफ्नो व्यक्तिगत क्वेसनहरू पनि सोध्न सक्छन्, तर त्यो क्वेसनहरूमा तपाईहरूले कसरी फेस गर्नुहुन्छ। जस्तै कि तपाईहरू व्यक्तिगत प्रश्न सोधिएको छ भने त्यो प्रश्नलाई तपाई सर यो मेरो व्यक्तिगत प्रश्न हो, व्यक्तिगत हो, त्यो म तपाईहरूलाई भन्न सकिँदैन, त्यो कुरा पनि भन्न सक्नुहुन्छ हैन। त्यसै गरी तपाईहरूलाई आफ्नो नामको तात्पर्य पनि सोध्न सक्छ, नामको अर्थ के हो त्यो पनि सोध्न सक्छ हैन। त्यसै गरी तपाईहरूलाई के कुराहरू सोधिएको छ त्यो म भन्न गइरहेको छु। अर्कोतर्फ मलाई कम्प्युटर सरले के के सोधिरहेको थियो त भन्दाखेरि मलाई चाहिँ केही कुरा तपाईहरू लेख्दै जानुहुन्छ एमएस वर्ड र एमएस एक्सेलमा, तपाई मिस्टेक भयो भने तपाई यसलाई मेटाउनुहुन्छ ब्याक स्पेसले, ठिक छ, मैले भनेको ठिक छ सर। यदि तपाईलाई त्यही कुरा ल्याउन चाहनुहुन्छ भने तपाई कसरी जानुहुन्छ? मैले भने कि कन्ट्रोल जेड, र फेरि मलाई भन्नुभयो कि फेरि तपाई कन्ट्रोल वाइले के गर्नुहुन्छ, यसरी मलाई भन्नुभयो कन्ट्रोल वाइले के गर्नुहुन्छ भनेर। अनि त्यसै गरी तपाईहरूलाई भनौँ अरू क्वेसनहरू के सोधेको थियो भन्दाखेरि मलाई चाहिँ अर्को के सोधेको थियो भन्दाखेरि तपाईलाई कुनै कार्यालयमा फोल्डर पठाउनुहुन्छ भने त्यो फोल्डर तपाईहरू कसरी पठाउनुहुन्छ, त्यो जिप गर्नुपर्छ कि उनजिप गर्नुपर्छ, त्यस्तो कुराहरू सोधेको थियो। त्यसै गरी मलाई अर्को चाहिँ के भन्दै थियो भन्दाखेरि जिप र जिप फोल्डर भनेको के हो र जिप फोल्डरलाई ओपन गर्नको लागि के गर्नुपर्छ त्यो पनि सोधेको थियो। अरू चाहिँ धेरै सोधेको थियो र तर चाहिँ अरू के रहेछ भन्दाखेरि तपाईँको घर चाहिँ कहाँ छ हैन, त्यो सम्बन्धी तपाईँको घर चाहिँ कहाँ छ र तपाईँ चाहिँ यहाँ आउँदाखेरि के के कुरा हेर्नुभयो र त्यो कुरा तपाईँ कहाँ कहाँ घुम्नुभएको छ त्यो कुरा। जस्तै कि तपाईँहरू मलाई यो पनि सोधेको थियो, यदि यति टाढाबाट जस्तै कि म आफ्नो घर धनुषा भनेको थिएँ भन्दाखेरि तपाईँ यति टाढाबाट यहाँ म चाहिँ तुलसीपुरबाट सिफारिस भएको थियो भन्दाखेरि तपाईँ यति टाढा कसरी आउनुभयो, किन आउनुभयो भनेर त्यो कुरा पनि भन्न सक्छ। जस्तै कि म उहाँहरूले तपाईँहरूलाई यो पनि सोध्न सकिन्छ कि जस्तै कि तपाईँहरूको यस्तो यस्तो कुरा सोध्छ, तपाईँलाई आफ्नो अनुभव के छ भनेर, तपाईँ यस्तो क्वेसन सोधेपछि तपाईँको रियाक्सन के छ भनेर हेर्नको लागि तपाईँलाई अलि झुक्याउने, अलि आक्रोशित हुने जस्ता क्वेसनहरू तपाईँलाई र एउटा के भन्छ खुसी हुने, दुखी हुने जस्ता क्वेसनहरू पनि सोधिन्छ। तर तपाईँले सबै क्वेसनहरूको एक्सप्रेसनमा चाहिँ तपाईँ एउटा सेम कन्टिन्युसली एक्सप्रेसन राख्नुपर्छ फेसमा सबै। जस्तै तपाईँले कुनै कुनै बेला चाहिँ आफ्नो टाङ हिलाउने, उता उता हेर्ने जस्ता कामहरू गर्नुहुन्छ, कपाललाई अलि मिलाउने जस्ता काम गर्नुहुन्छ नि, त्यो काम त पटक्कै पटक्कै नगर्नु। त्यस्तो कामले तपाईँहरूलाई आफ्नो स्वभावलाई बिगार्ने जस्ता इम्प्रेसन पारिरहेको हुन्छ। त्यसै गरी तपाईँहरूले अरू कुरा के चाहिँ हामीलाई के कस्ता क्वेसनहरू सोधिरहेको थियो त्यो सबै क्वेसनहरू म डिस्क्रिप्सन बक्समा हालिदिनेछु। त्यसको लागि तपाईँहरूले यो डिस्क्रिप्सन बक्सबाट पनि हेर्न सक्नुहुन्छ। र आगामी भिडियोहरूको लागि म यस्ता लोकसेवाको भिडियोहरू सिफारिस भइसकेपछि के गर्ने, कस्तो डकुमेन्टहरू चाहिन्छ, कहाँ कुन कार्यालयमा जानुपर्छ भनेर म अरू भिडियो पनि हाल्ने गरिरहेको छु। त्यसको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।